नेप्सेले माथि जाने विचार गरेन जस्तो देखियो। अब हामीले के गर्ने, किन यस्तो हुँदैछ, आउनुहोस् छलफल गरौँ। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार डेली नेप्से एनालिसिसमा। सधैँ जस्तै कुरा गर्ने क्रममा पहिले डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। त्यसो भन्दै हामी सिधै गयौँ नेप्सेको वेबसाइटमा। आज 28 अप्रिल 2026। ल आज हेर्नु त 26.16 अङ्कले बजार घट्यो। आज मैले एकदम अरू कुरा के आउँछन् थाहा छैन, सर्फेसमै तिनवटा कुरा नराम्रा देखिरहेको छु। एउटा चाहिँ यो नेप्सेको अङ्क 2800को बिन्दु जान खोज्दा खोज्दै तलतिर मजाले झऱ्यो। र अर्को चाहिँ मैले 2780को एउटा बिन्दुलाई कोरिरहन्थेँ लाइन, तपाईँले याद गर्नुहोस्, त्यो पनि ब्रिज गर्यो। र अर्को तेस्रो भनेको चाहिँ आज यत्रो बजार घट्दाखेरि टर्नओभर बढ्यो। यो भनेको चाहिँ एकदमै नराम्रो हो। तपाईँलाई म देखाउँछु, यहाँ हेर्नुहोस् है, मैले तपाईँलाई देखाउन खोजेँ तर अहिले मैले देखाउन सकिनँ। जे भए पनि हिजोसम्मको 4.6 चाहिँ अपडेटै भएको छैन क्या नेप्सेमा। 4.6 बिलियन भएकोमा टर्नओभर आज यत्रो 26 अङ्कले घट्दा 6.5 भयो भने त यो त लस हो नि। तर एउटै कुरा मात्रै के छ भने आइपिओबाट आएका सेयरले बढाए भन्ने सिचुएसन चाहिँ रहेन। आइपिओबाट आएका सेयरहरू सबै उछिटेर गए र यो मार्केट घट्छ कि भन्ने खालको एउटा सिम्टम चाहिँ यहाँ के देख्यो भने जब मार्केट घट्ने जस्तो हुन्छ डिभेन्चरहरू अगाडि आउँछन् क्या। यी डिभेन्चरहरू अगाडि आयो नि, 5%भन्दा माथि बढ्ने त डिभेन्चर मात्रै छ र 5%भन्दा बढी घट्ने हेर्नु त ल पहिलो 15% घट्ने अभागी कम्पनी कुन पर्छ भने त यो कोर बिएल परेछ है। यो 15% घटेको हो, यो 0.99 भए पनि 15% हो, किनभने त्यो नम्बर नमिलेर त्यस्तो भएको मैले भनिरहेको थिएँ। र अरू पनि यी अब नयाँ कम्पनीहरू घटे, सिटी किन बढेको हो, हिजै मैले यो अचम्म मानेको थिएँ के न के चलखेल होला भनेर, त्यो पनि घट्यो। यहाँ हेर्नु त आज त 5%भन्दा माथि घट्ने कम्पनी त थुप्रै निक्ले। तर अब कोर बिएल यो यत्तिकै हावामा बढेको कम्पनी हो, फन्डामेन्टलले सपोर्ट नगर्ने। आरएलइएल नयाँ हो, यो त अब बढेर यत्रो माथि पुगेको थियो, घट्नु ठिकै हो। एस खेल भन्ने पनि त्यस्तै नै हो। सिटी हिजो अब खै इन्ट्रेस्टिङली बढेको थियो। अब भुजुङ पनि यिनीहरू नयाँ हुन्, अब नयाँ धेरै बढेका थिए। यो चाहिँ त्यति नाममा माथि नआउने कम्पनी घटेछ। त्यसपछि अब यो ठिकै हो, एचएफआइएन, एसकेएचएल, पिसिआइएल होइन, आरएसएमएल, यिनीहरू त अब धेरै बढेका आइपिओबाट भर्खर आएका सेयर हुन् नि त। यिनीहरूले नै शेयर बजार आज मार्केट घटाएछ नि त, 5% माथि हेर्नु त एसआइपिडी पनि छ, सबै त्यस्तै छ, इभन सोलु पनि त्यही नै हो। यसरी हेर्दाखेरि चाहिँ घटाउनेमा यिनीहरू नै परे भन्ने कुरा हामीले बुझ्यौँ। टप टर्नओभर घट्ने कम्पनीहरूकै छ हेर्नु होइन, कोर बिएल, एसओएचएल, केबिएल भनेपछि यो चाहिँ अलिकति डिस्ट्रिब्युसन चलेछ भनेर हामी भन्न सक्छौँ। टप भोल्युममा केबिएलको चाहिँ अब रिजल्ट राम्रो आएको छ, पब्लिस गरेको हुनाले। अब आज चाहिँ होइन, आज चाहिँ 8 बजे अर्कै भिडियो आउँदैछ र भोलि 8 बजे चाहिँ ब्याङ्कहरूको क्वार्टरली, भोलि 8 बजे पनि आउन सक्छ, अब भोलि बिहानको 7 बजे पनि आउन सक्छ। ब्याङ्कहरूको क्वार्टरली रिजल्टको आधारमा चाहिँ टप ब्याङ्क कुन हुन् भनेर मैले भिडियो बनाउँदैछु, त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। र त्यसमा चाहिँ केबिएलको राम्रो पर्फर्मेन्स देखिएको हुनाले पनि यहाँ अलिकति धेरै भोल्युममा कारोबार हुन सक्छ। अरू चाहिँ एनएचबिसी, रिडी ठिकै छन् होइन। टप ट्रान्जेक्सनमा अब यो नयाँ कम्पनीहरू नै हुन्छन्, हेर्नु न, अल नयाँ कम्पनी, किनभने 10 किताब पनि बिक्री भइसकेको हुँदैन। अब हेर्नु त हिजो 1 लाखभन्दा धेरै कम भएको ट्रान्जेक्सन आज 1,51,354 ट्रान्जेक्सन। यो भनेकै के हो त, नराम्रो कुरा हो। आजको दिनमा त कुन चाहिँ इन्डिसेस ग्रिन भयो होला र अदर इन्डेक्स ग्रिन भएछ, यो इन्ट्रेस्टिङ छ। बराबर चार चारवटा। ल हेर्नु त के छ, ए एचआरएल आज बढेछ नि त। एचआरएल अस्ति मजाले घटिरहेको थियो, एचआरएल एनआरआइसी दुवै बढेछ। यसमा खासै त्यस्तो बढ्ने न्युज त मैले केही आएको देखेको छुइनँ, अहिले अलमल नै छ। कसरी कारवाही अगाडि बढ्छ, कसको संलग्नता छ भन्ने कुरा त अहिले आइसकेको छैन। एक दुईवटा हामी सेक्टर पनि हेरौँला, त्योभन्दा पहिले हामी सिधै जान्छौँ नेप्सेको चार्टमा। के तपाईँलाई मैले नेप्सेको डेली चार्टमा लगेँ, मैले झर्को नमान्नु होला, मैले जस्तो यो 80का लाइनहरू कोरेको छु। मैले के भनेको थिएँ, यहाँ 2880लाई ब्रेकआउट दिन सकेन भनेको थिएँ र यो साइडवेजको कुरा गरेको थिएँ। अब साइडवेज भन्दा पनि अब यो पुरै एक खालको डाउन टर्म ट्रेन्ड नै यसले देखाए जस्तो गर्न थाल्यो नेप्सेले होइन। त्यो अवस्थामा त यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरेसम्म नेप्से बढ्ने जस्तो देखिएन। र अब झर्दाखेरि कहाँसम्म झर्न सक्छ भन्ने कुरा हेर्नुपर्ने भयो आज चाहिँ। अब एउटा चाहिँ 2700को मनोवैज्ञानिक बिन्दु पनि हुनसक्छ, बिचमा त्यस्तो रोकिनुपर्ने रेसिस्टेन्स पहिलेको सपोर्ट भन्ने केही पनि छैन। कि त यही 2712तिर 10-12तिरबाट फर्किनु पर्यो, होइन भने चाहिँ 2700 र त्यो पनि भएन भने त 2680को यो बिन्दुलाई हेर्नुपर्ने हुन्छ। 2700 चाहिँ एउटा मनोवैज्ञानिक बिन्दु भयो भने यहाँ पहिलेको, यहाँ तपाईँले हेर्नु भने पहिलेको रेसिस्टेन्स थियो र यहीँ छेउमा पनि एउटा चाहिँ झन्डै झन्डै त्यहीँतिर पहिले सपोर्ट पनि बनेको थियो, त्यो आधारमा चाहिँ हेर्नु पर्यो। अब आज भोल्युम पनि बढेको छ हेर्नुभयो भने, त्यसले गर्दा यहाँ खासै त्यस्तो मार्केटले अगाडि बढिहाल्ने, राम्रो भइहाल्ने जस्तो चाहिँ मैले देखिनँ। अब हाम्रा लगाउँ फेभरेट टेक्निकल इन्डिकेटरहरू लाउँदा चाहिँ अब हेर्नु त आजको क्यान्डलले पनि के गर्यो भन्दाखेरि एकपल्ट बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई माथिसम्म उछिनेर गइसकेको, तर यति तल आएर बस्यो भनेपछि अब यो नन ट्रेन्डिङ जोनमा पनि अलिकति ठुलो क्यान्डल बनाएको यो अवस्थामा पर्खेर हेर्ने हो। आरएसआई पनि अब माथितिर जाला कि भनेको 44तिर झऱ्यो। एमएसिडी त सेल सिग्नल दिएकै अवस्था हो। यो हेर्दाखेरि टेक्निकल्ली अहिले नेप्सेमा इन्ट्री गर्ने चाहिँ मैले देखिनँ, बरु अलिकति फेरि पनि अस्ति जस्तै केही म्यानेजमेन्ट, फन्ड म्यानेजमेन्ट गर्नलाई, रिस्क म्यानेजमेन्ट गर्नलाई स्टकहरू हेर्नुपर्ने हुनसक्छ र जतिखेर पनि फर्किन सक्ने भएकोले गर्दाखेरि फर्किने बेलामा हामीले किन्नुपर्ने अवस्थालाई क्यास चाहिँ रहनुपर्ने जस्तो देखियो। एउटा दुईवटा हामी सेक्टर पनि हेरौँ, त्यति खासै धेरै जाँगर लाग्दो नभए पनि। अब आज अदर इन्डेक्स चाहिँ बढ्दाखेरि अघि मैले देखाएँ होइन, पुरानै कम्पनीहरू बढेका छन्, त्यसले गर्दा हामी अदरलाई हेरौँ। अदर चाहिँ सबभन्दा राम्रो गरेको भन्दा पनि अब त्यो एक्लै ग्रिन भएको हुनाले हामीले हेऱ्यौँ। अब अदर्सको चाहिँ अलिक कहानी के रहेछ जस्तो लाग्यो मलाई भने तपाईँलाई म यसको कहानी चाहिँ तपाईँले हेर्नु भने एनआरआइसी र एचआरएलले ठुलो रोल खेलेको थियो। यो दुइटैमा केही इस्युहरू आए जस्तो मार्केटमा हल्लाखल्ला भएपछि चाहिँ यो ओभरअल मार्केटलाई घटायो र हेर्नु हो भने मार्केट भन्नाले सेक्टरलाई घटायो भने हेर्नु त कहाँसम्म आएर फर्क्यो, 27सम्म आएछ आरएसआई होइन। त्यसपछि फर्किन थालेको भएर आज यस्तो क्यान्डल बनेको। अब साँच्चै यसैमा तपाईँले हात हाल्ने र यदि सेक्टरै किन्ने हो भने त यहाँ त भर्खरकै रेसिस्टेन्समा पनि 22%को प्रोफिट छ। त्यसले गर्दा अब अलिकति होसियार भएर कुन कम्पनी चाहिँ किन्ने बेला भएको हेर्दाखेरि चाहिँ यो सेक्टरले चाहिँ केही न केही इन्कम दिने जस्तो मैले देखेँ। र अब दोस्रो हामीले हेर्न पर्ने सेक्टर चाहिँ कम घटेको सेक्टर हेरौँ। सबभन्दा धेरै म्यानुफ्याक्चरिङ घटेछ, त्यसको कारण चाहिँ त्यही हो, आइपिओबाट आएका सेयरहरू पहिले उचालिएका थिए, अब थेचारिए नि त, थेचारिने भन्ने तपाईँलाई थाहा होला होइन। Banking 0.84, 0.47, 0.31, mutual fund हेर्ने कुरो भएन। नन लाइफ कम घटेछ, ट्रेडिङ पनि कम घटेछ, ट्रेडिङ लाइफ कम घटेछ है सबभन्दा। पाँचवटा त बढेछन्, कुन कुन बढे हेरौँ। एनएलआइसिएल, एसएनएलआई ठिकै छ, राम्रैहरू बढेका छन्। त्यति धेरै एग्रेसिभली मार्केटै नबढेको अवस्थामा एउटा एउटा सेक्टरले मात्रै पनि त्यो धान्न चाहिँ सक्दैन भन्ने कुरा चाहिँ फेरि मैले भनिरहेकै हुन्छु। यो पनि अब आरएसआई एकदमै तल गएको अवस्था छ होइन, त्यही भएर चाहिँ यसमा हामीले केही न केही विचार गर्नुपर्छ। अहिले नै चाहिँ किनिहाल्ने होइन, अझै हेर्दै र वाच गर्दै गर्ने हो। हतार किन गर्ने, घटेर पाइन्छ भन्ने जस्तो लाग्यो मलाई चाहिँ। त्यसै इन्भेस्टमेन्ट इन्डेक्समा कुनै पनि बढेको छैन, सबभन्दा धेरै कुन घट्यो? हात्ती घटेछ, निफ्रा यो ठिकै होला, सिएसडिसी सबभन्दा कम घटेछ, फन्डामेन्टली सबभन्दा राम्रो भएको कम्पनी। हाइड्रोको के छ कुरा, हाइड्रो ठिकै घटेछ, 12वटा बढेका छन्, राम्रै बढेको 1%भन्दा माथि बढ्नु भनेको राम्रै हो होइन। रुरु सास ठिकै छ। अब धेरै छन्, कुन कतिखेर बढ्छ थाहा हुँदैन। ल हेर्नु न त हाइड्रो, तपाईँले भनेका चिज नै हेर्नु न त। ल हाइड्रो पावर घट्दो क्रम घट्दोमा देखियो है, यो तलतिर आउँदैछ, यसलाई पनि पर्खेर हेर नै गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ भयो। अर्को ब्याङ्किङ हो तपाईँले भनेको, हिजो ब्याङ्किङ बढेको थियो र मैले खुसी पनि व्यक्त गरेको थिएँ, ब्याङ्किङ बढ्नु चाहिँ पोजिटिभ कुरा हो भनेर। हिजो हेर्नु यही हो, आजको यो चाहिँ अब त्यही इन्भर्टेड ह्यामर टाइप क्यान्डल बनेको छ, यसलाई तल झर्दैछ भन्ने पनि भोलि बढ्न पनि सक्ला कि जस्तो देखिन्छ। तर आरएसआई पनि अब 40तिर आउन सक्ने सम्भावना र यता एमएसिडीमा पनि सेलको कन्टिन्यू, यतापट्टि बोलिङ्गर ब्यान्ड एकदमै खुम्चिन थालेको हुँदा यो साइडवेज केही लामो समय पनि साइडवेज बस्न सक्ने जस्तो देखेकोले गर्दाखेरि मैले ब्याङ्किङमा पनि अहिले किन्नुपर्ने जस्तो चाहिँ मैले देखिनँ है त। माइक्रो फाइनेन्स थोरैले घटेछ, धेरैवटा बढेका छन्। कुन कुन बढे? अभियान, एसएमबी, जिआइएलबी पनि बढेछ। ल ठिक छ, यिनीहरूको केही रिजल्टहरू राम्रो आउन खोजेको अवस्था पनि हुनसक्छ है, त्यसरी पनि बढ्छ यस्तो रिजल्ट आउने बेलामा चाहिँ। Q3को रिजल्ट त छापिनु पर्यो। माइक्रो फाइनेन्स एकदमै तल गइसकेको छ, अब यसको स्थिति भनेको बढ्ने नै हो र यसरी घटेको बेलामा आज अलिकति माथि हेर्नु त बढेर यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर पनि गएको छ डे टाइममा र इन्भर्टेड ह्यामर टाइप क्यान्डल बन्यो। यसमा चाहिँ अलिकति वाच गर्नुपर्ने हुनसक्छ माइक्रो फाइनेन्समा भन्ने मलाई लाग्यो। अर्को फाइनेन्स इन्डेक्समा के छ, दुईवटा बढे, कुन बढे?
नाम मात्रले बढेछन्। एसआइएफसी पनि बढेछ, ल ठिकै छ, दुईवटा त बढे होइन। फाइनेन्सको पनि अहिले सेक्टर वाइज हेर्दाखेरि फाइनेन्सको पनि ल त्यही इन्भर्टेड ह्यामर बनेको छ, एकदमै डाउन भएको बेलामा र यो फर्किन सक्ने चान्स हुन्छ। तर विचार गर्ने कुरा चाहिँ यही मात्रै फर्किँदैन, फर्किँदाखेरि मार्केट पनि पोजिटिभ भएर जानुपर्छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ। हिजो होटल राम्रो गरेको, आज गोल्डन गुलुङ गएछ त्यही होइन, त्यस्तो हुन्छ क्या। सिटी हिजो सिटीले बढाएको थियो, आज सिटी घट्यो, सिम्पलै कुरा हो, यस्तै नै हुन्छ। हाइड्रो हेरिहाल्यो, डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क पाँचवटा बढ्यो यार, कुन कुन बढ्यो? दुई, ए राम्रो मजाले नै बढेछ बढ्ने पनि। आज यहाँ पनि इन्भर्टेड ह्यामर बनेको छ होइन। अब त्यसले गर्दा अब यो अलिक माथितिर गएको हो भने सुटिङ स्टार भन्नुपर्ने हुन्छ फेरि, तर यसलाई मैले तलै मान्दाखेरि चाहिँ इन्भर्टेड ह्यामर भने, अब आरएसआई तलतिर जाँदैछ, यसमा पनि अलिक पर्खेर हेरेर। आजको सेक्टर मैले चाहिँ आजको सेक्टर हेर्दाखेरि के विचार गरेँ भने एउटा माइक्रो फाइनेन्समा अलिकति वाच गर्नुपर्ने, ब्याङ्किङमा त जहिले पनि वाच गर्नुपर्ने हुन्छ, र त्यसपछि हाइड्रो, यिनीहरूमा चाहिँ अलिकति वाच गरेर पैसा लिएर किन्न रेडी हुनुपर्ने जस्तो चाहिँ देखेँ, मतलब बस्नुपर्ने गेट सेट गोमा किनिहाल्ने चाहिँ होइन। अब आज मैले धेरै स्टक हेर्दिनँ, तपाईँले सोधेका थुप्रै छन्। अब दिउँसो सोध्नु भएको थियो एचआरएल त बढेछ, अब किन्ने बेला भएको हो भनेर। एकपल्ट एचआरएलको मैले चार्ट नहेरेको धेरै भयो, यस्तो भएछ है। एचआरएल चाहिँ अब यो एक खालको ओभरसोल्डमा जोनमा पुगेर फर्केको रहेछ र आजको क्यान्डल पनि मजाको बुलिस मारा बजु, त्यसरी भन्ने हो भने त बुलिस इन्गल्फिङ क्यान्डलै बनाएछ र यतापट्टि सेल सिग्नल पनि लगभग सिद्धिएर बाई सिग्नल दिन खोजेछ एमएसिडीले। यो अवस्थामा चाहिँ एचआरएल पनि अलिकति बाई चाहिँ रिस्की हुनसक्छ फन्डामेन्टल्ली भनेको। यसको त केसहरू छ नि त, डाइरेक्टरहरूलाई यसको केसहरू परिरहेछ, प्रमोटर डाइरेक्टर, र यदि त्यसमा कम्पनी इटसेल्फको पनि इन्भल्भमेन्ट रहेछ केही अर्गनाइज रूपमा भने यसको लागि इम्प्याक्ट पर्न सक्छ। पहिले पनि मैले भने होइन, कम्पनीलाई थाहा नपाई सेयर मात्रै गरेको, सेयरको मात्रै किनबेच गरेको त्यस्तो कुरा रहेछ भने चाहिँ कम्पनीलाई इम्प्याक्ट परेन र अहिले पनि व्यापार कम्पनीको चलिराखेकै छ भन्ने हो भने चाहिँ फेरि यो चाहिँ यति राम्रो प्राइसमा पाइरहेको छ। अब यो 1050को टार्गेट त हामीले पहिले राखेकै हो, अनि यदि तल आउँदाखेरि त त्यो कुरा चाहिँ विचार गर्न सकिन्छ, तर अब रिस्की चाहिँ अलिकति रिस्की छ, सोचेरै गर्नु पर्ला। ल आज मैले त्यति एउटा मात्रै हेरेँ, मार्केट पनि त्यति चाख लाग्दो छैन। तपाईँलाई ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भने अर्को भिडियोमा फेरि भेट भइहाल्छ आज 8 बजे, फेरि भोलि पनि 8 बजे र बिचमा अर्को पनि आउन सक्छ। धेरै धेरै धन्यवाद।